त्यसकारण सम्पूर्ण सेवालाई धेरै धेरै धन्यवाद छ। र अन्त्यमा आशिषको प्रार्थनामा अगुवाई गर्नको निम्ति आदित्य मण्डलीका पास्टरज्यूलाई चाहिँ यो सम्पूर्ण समय म उहाँहरूको हातमा दिनेछु र म यहाँबाट बिदा हुन्छु। यहाँ सबैलाई जय मसीह।
हुन्छ, आदरणीय सञ्चालकज्यूलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि आदरणीय एल्डरज्यूले मलाई समय दिनुभयो। आज चाहिँ हामीले अलिकति बाहिर समय गएको हुनाले 5-10 मिनट बढी लिँदा पनि तपाईँहरूले मनमा नै गाली गर्नुहुन्न होला जस्तो लागिरहेको छ। अनि जे भए पनि त्यति 10 मिनट जति ढिलो भएको छ वचनको सेवामा। अनि यो सूचना चाहिँ मलाई एउटा सूचना आएको थियो। अनि बुधबार सङ्गति रेखा आमा भनिदिनु है भनेर फेरि उहाँ माझेटारमा पहिले भइसकेको हुनाले तपाईँ दुईजना माझेटार नै हो नि है आउनुहुन्छ। उहाँले के भन्नुभएको छ, सायद उहाँले पछि रेखा आमाले फुलमाया दिदीसँग पछि बुझाउनु हुनेछ। 23 गते शुक्रबार चाहिँ हाम्रो चर्चमा बप्तिस्मा कार्यक्रम राखेको हुनाले तपाईँहरू कोही बप्तिस्मा लिन इच्छुक हुनुहुन्छ भने तपाईँहरूले मण्डलीका पास्टर अगुवाहरूलाई सम्पर्क गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अर्को चाहिँ तपाईँहरू हाम्रो मण्डली परिवारको प्लस टू गरेको कोही जवान भाइ बहिनीहरू बाइबल कलेज पढ्न जानुहुन्छ भने तपाईँहरूले मैले फर्म लिएर आएको छु, तपाईँहरूले सम्पर्क गर्नुहुनको लागि अनुरोध गर्न चाहन्छु। प्लस टू गरिसकेको भाइ बहिनीहरूलाई अनि फर्म लिएर आएको छु। आज मलाई विशेष गरी यो वचनको सेवकाईमा समय दिनुहुने, जिम्मा दिनुहुने आदरणीय पास्टर दुवैजनालाई धेरै धन्यवाद भन्न चाहन्छु। र वचनको लागि प्रार्थना गर्नुहुने दिदीबहिनी अगुवा हाम्रो मनु राई बहिनीलाई पनि धन्यवाद भन्न चाहन्छु। र फेरि म एकपल्ट सबैजनालाई जय मसीह भन्न चाहन्छु। जय मसीह। सबैजना आनन्द खुसी नै हुनुहुन्छ? आमेन। हामी खुसी छौँ, हामी खुसी छौँ, हामी आनन्द छौँ। तर हामी आज त्यो बारेमा हेर्छौँ, हामी रमाउँछौँ, हामी खुसी छौँ। के मानेमा रमाउँछौँ, के मानेमा खुसी हुन्छ त्यो बारेमा आज हामी हेर्छौँ। आज एउटा गम्भीर कुरा छ, हामी रमाउँछौँ, हामी संसारको थोकहरू पायो भने रमाउँछौँ, हामीलाई निको भयो भने रमाउँछौँ, खुसी हुन्छौँ। हामीलाई केही चिज पायो भने अथवा केही थोक के अरे हामीले सफलता भयो भने, हामीले केही कुरा सफलता उपलब्धि भयो भने हामी रमाउँछौँ। त्यति मात्र होइन, तपाईँहरूले चाहिँ कुन कसरी विश्वास गर्नुभयो? म चाहिँ मेरो छोराछोरी बिरामी भएर अनि चङ्गाई भयो, प्रार्थना गर्दाखेरि चङ्गाई भयो, अनि मैले प्रभुलाई विश्वास गरेँ। म चाहिँ मेरो छोरा बिरामी भयो, धेरै बिरामी भयो, अनि फेरि पाठ पूजा आजा गर्दा पनि निको भयो, प्रार्थना गर्दा निको भयो, त्यो छोरीलाई पनि त्यस्तो भयो, अनि प्रार्थना गर्दा निको भयो, अनि त्यो भएर म चाहिँ प्रभुमा रमाएर विश्वास गरेँ। हालेलुया। आज तपाईँहरू म पनि प्रायः त्यस्तै होला है, रमाउनु। तर बाइबलले के भनेको छ, आजको थिम छ, आजको वचनको थिम म त यता देखाइरहेको बिहान गर्नुहोस् है, माफ गर्नुहोस् है। आजको थिम चाहिँ मलाई पास्टरज्यूहरूले दिनुभएको लुका 10:20। हेर्नुहोस् है, तपाईँहरू वचन हेर्न सक्नुहुन्छ। हामी रमाउँछौँ, एउटा कुरामा नरमाऊ भनेको छ यहाँ वचनले, तर हामी रमाउँछौँ, तर त्यतिमा सीमित नरमाऊ भने यो चाहिँ है। हामी 10:20 के भनेको छ भने, तापनि दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन। हेर्नुहोस् है, दुष्ट आत्माहरू तिमीहरूको वशमा, तिमीहरूको कन्ट्रोलमा, तिमीहरूको नियन्त्रणमा छन् भनेर तिमीहरू रमाउने होइन, तर तिमीहरूको नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ। हालेलुया। आजको वचन यो हो। आज तपाईँले मलाई यो वचन दिनुभएको छ। कहिले कहिले हामीलाई गर्व लाग्छ, ए शैतानले छुँदैन, शैतान आयो भने प्रार्थना, येशूको नाममा प्रार्थना गर्छ निको हुन्छ। र आजभोलि मलाई कलेजबाट झुटो शिक्षाको बारेमा पढाउँदै हुनुहुन्छ। झुटो शिक्षाको बारेमा धेरै कुरा थाहा पाएँ मैले त्यसबारे, अनि बुझ्न पाएँ। त्यो समय मिल्यो भने म एक दिन फेरि म यहाँ तपाईँहरूलाई बताउँला। झुटो शिक्षा धेरै प्रकारको झुटो शिक्षा हुँदो रहेछन्। अनि हामी चाहिँ के हुन्छ भने, अब झुटो शिक्षा भन्दा मैले किन सच्चाइ केन्द्रले आजभोलि येशूको नाममा प्रार्थना गरेर चङ्गाइदिएर गवाइदिएर पुरा उनीहरूले येशूको नाम लिएर प्रार्थना गर्छ उनीहरूले चाहिँ सच्चाइ केन्द्रले त्यो झुटो शिक्षाभित्र पर्छ। तर हामी चाहिँ येशूको नाम लिएर प्रार्थना गर्छौँ, तर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरलाई विश्वास गर्ने जातिहरू हौँ। अनि यहाँ चाहिँ हामी चाहिँ दुष्ट आत्मामा रमाउने, दुष्ट आत्मालाई कन्ट्रोलमा राख्ने, दुष्ट आत्मालाई नियन्त्रणमा राख्ने, दुष्ट आत्मा हाम्रो बसमा राख्ने मात्रै तिमीहरू नरमाउ न। हामी चाहिँ रमाउँछौँ। ए शैतानले कहिले पहिला पहिला म चाहिँ एक्लै हिँड्दाखेरि डर लाग्थ्यो, चियानको घारीतिर हिँड्दा डर लाग्थ्यो, जङ्गलमा एक्लै हिँड्दा डर लाग्थ्यो, राति गाडीमा बाइकमा हिँड्दा पनि डर लाग्थ्यो। तर म आजभोलि चाहिँ प्रभु येशूको नाममा म डराउँदिनँ भनेर हिँड्छु, डर त लाग्दैन। तर वचनले के भन्यो, त्यति भूतात्माहरूलाई, दुष्ट आत्मालाई आफ्नो वशमा राख्न सक्यो भने तिमीहरू नरमाउ न। तर त्यहाँ दिएको छ है, तर तिमीहरूको नाउँ चाहिँ स्वर्गमा लेखिएका छन् भनेर रमाऊ। हेर्नु त, रमाओ छ त्यहाँ बाइबलमा, ओ कमान्डिङ वर्ड छ। हामीलाई तपाईँ र मलाई एउटा रमाऊ है, रमाऊ भनेर तपाईँ र मलाई एउटा आदेश दिएको छ। कमान्डिङ वर्ड हो ओ भनेको छ। यसो गराऊ, बनाऊ, हामीलाई चाहिँ एउटा आदेश दिएको छ, हामीलाई आज्ञा दिएको छ। अनि त्यो हामी रमाउनुपर्छ। हामी चाहिँ किन रमाउनुपर्छ? हाम्रो नाउँ स्वर्गमा लेखिएको छ भनेर रमाउनुपर्छ। दुष्ट आत्मालाई मात्र नियन्त्रण गरेर रमाउने होइन, बिमार मात्र निको भयो भनेर रमाउने होइन, अथवा हामी चाहिँ अनि के अरे अनि प्रभुले हामीलाई हाम्रो खाँचाहरू बेला बेला पुरा गर्नुभयो, अनि हाम्रो मनमा शान्ति दिनुभयो, आनन्द दिनुभयो, हाम्रो काम सफलता भयो मात्रै रमाउने होइन। हो, त्यो पनि त्यसमा नरमाउ भने होइन, त्यसमा मात्रै सीमित रहनु भएन, त्यसमा मात्रै हामी राखिरहनु भएन कि हाम्रो हृदय चाहिँ परमेश्वरमा, हाम्रो नाउँ स्वर्गमा लेखेको छ, हाम्रो नाम चाहिँ अनन्त जीवन परमेश्वरले दिनुभएको छ, हामीले कहिले नमर्ने जीवन प्रभुले दिनुभएको छ, हाम्रो नाउँ चाहिँ स्वर्गमा लेखिएको छ भनेर तिमीहरू रमाऊ भनेर आज तपाईँहरू मलाई वचनमा लेखिएको छ। आज हामी सरसर्ती हेर्छौँ दानियलको पुस्तक, पुरानो नियमको मैले धेरै पदहरू टिपेको छु, तपाईँले समयको बावजुद म थोरै मात्र हेर्छु। दानियल 12 अध्यायको 1 पदलाई हेर्छौँ, त्यसपछि आएर पुरानो नियमको एक दुईवटा पद हेर्छौँ, नयाँ नियमको हेरेर अनि त्यसपछि हामी वचन अन्त्य गर्नेछौँ। दानियल 12:1 लेखेको छ, त्यस समयमा तिम्रा मानिसहरूलाई रक्षा गर्ने प्रधान राजकुमार मिखाएल देखा पर्नेछन्। यस्तो सङ्कष्टको समय आउनेछ कि त्यस बेलासम्म त्यस्तो तिम्रा मानिसहरू जीवनको पुस्तकमा नाम लेखेका सबै बचाइनेछन्। आमेन। जीवनको पुस्तकमा नाम लेखेकाहरू बचाउने गर्छ। हामी त अहिले संसारमा हुँदाखेरि हामी थोरै समय, हामी केही समय हामी 80 वर्ष बाँचौँला रे, 75 वर्ष बाँचौँला रे, 100 वर्ष बढीमा एकदम कष्टसँग हामी 90 वर्ष बाँचौँला रे। त्यो बाँच्ने अवधिसम्म, बाँच्ने समयसम्म हामी खुसी भएर रमाउने कुरा अनि यति वर्ष उमेर दियो भनेर रमाउने मात्र होइन, तर हामी तपाईँ र म चाहिँ अनन्त जीवन, हाम्रो कहिल्यै नटुङ्गिने जीवन, हाम्रो हजारौं हजारौं जीवन, सयौं जीवन, सयौं हजारौं लाखौं वर्षसम्म बाँच्ने जीवनको लागि हामी आशा गरेका मानिसहरू। हालेलुया। हामी तपाईँ र म चाहिँ हामी बचाउने कुरा, जीवनको पुस्तकमा नाम लेखेको कुरालाई हामी रमाउँदछौँ। हामी जीवनको पुस्तकमा नाम लेखेको कुरालाई हामी त्यो कुरामा हामी टार्गेट, हाम्रो लक्ष्य चाहिँ त्यो हो। हामी संसारमा 2 दिन दुःख हुँदा, संसारमा 2 दिन कष्ट हुँदा, संसारमा 2 दिन परीक्षा हुँदा तपाईँ र म चाहिँ निराश हताश हुने कुरो होइन। हामी तपाईँ र चाहिँ अनन्त जीवन, हामीलाई कहिले नटुङ्गिने जीवन, जीवनको पुस्तकमा त्यहाँ नाम लेखेको कुराले तपाईँहरू म गर्व गर्ने हो कुरा हो, तपाईँहरू म रमाउने कुरा हो। त्यसमा चाहिँ आज तपाईँहरू म चाहिँ रमाउनुपर्छ भनेर यहाँ लेखिएको छ। त्यस्तै गरी मलाकीको पुस्तक 3 अध्यायको 16 हामी हेर्छौँ। मलाकीको पुस्तक 3 अध्यायको 16 तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी चाहिँ पुरानो करारको अन्तिम पुस्तक हो अथवा मत्तीभन्दा अगाडि छ, हामी यसलाई हेर्छौँ। अनि यहाँ चाहिँ मलाकी यहाँ अगमवक्ता मलाकीले यहाँ भन्दछ, तब 3 अध्यायको 16 पदलाई, तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूको सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। हालेलुया। हामी यहाँ परमप्रभुको डर मान्नेहरू, उहाँको नामको भय मान्नेहरू, यहाँ दुईटा शब्द अनि यहाँ हामी यहाँ पाउँदछौँ। उहाँलाई मान गर्नेहरू अनि उहाँ परमेश्वरको मान गर्नेहरू, परमेश्वरको आदर गर्नेहरू, परमप्रभुको डर मान्नेहरू, त्यसको नाउँ चाहिँ अनि यहाँ परमप्रभुको मुठामा लेखिएको कुरा, परमप्रभुको त्यो स्वर्गीय मुठामा लेखिएको कुरा, हामी त्यसमा गर्व गर्छौँ। तपाईँ मलाई चाहिँ यो विश्वासीहरूले, संसारमा मानिसहरूले गिल्ला हेला निच भावनाले हेर्ला, हामी त्यो सरोकार भएन। हामी अनन्त जीवन, त्यो मुठामा लेखेको जीवनको लागि हामी गर्व गर्छौँ। यहाँ चाहिँ लेखेको छ, मलाकीले यहाँ भन्दछ, अनि हामी चाहिँ सम्झनाको पत्रमा अथवा मुठामा अनि उहाँको उपस्थितिमा लेखिएको कुरा चाहिँ हामी यसै गरी हामी अर्को कुरा रमाउनु पर्ने कुरा, हामी आनन्द मनाउनु पर्ने कुरा चाहिँ अनि हामी यहाँ मत्ती 5:12 नयाँ नयाँ नियमतिर हेर्नेछौँ। मत्ती 5:12 लेखेको छ, तब रमाओ र अत्यन्तै खुसी हो, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। हामी स्वर्गमा इनाम ठुलो हुनेको लागि रमाउने।
हामी संसारमा दुई दिनको मोज मजा, रमाइलो, सफलता अनि नाम, इज्जत अनि मान मर्यादाले रमाउने कुरो होइन होला। त्यो पनि हामी संसारमा अलिक केही सफलता पनि होला, येशूको नाउँ लिएर हामीलाई चङ्गाई होला, आराम होला, शान्ति होला, यो विभिन्न किसिमको कुरीति कुसंस्कारबाट छुटकारा होला, त्यो पनि छ। तर त्यो कुरा भन्दा पनि हामी चाहिँ गर्व गर्छौँ, हामी चाहिँ हेर्छौँ हाम्रो आनन्द जीवन, हाम्रो के अरे हामीहरूको जीवन चाहिँ यो एउटा स्वर्गीय पुस्तकमा, हामीहरू परमेश्वरको पुस्तकमा, जीवनको पुस्तकमा नाम लेखेको कुरालाई हामी गर्व गर्दछौँ। तपाईँहरू मेरो आशा नै त्यो हो, सबभन्दा ठुलो कुरा त्यो हो। हामी संसारमा दुःख कष्ट हुन्छ, हामी संसारमा विभिन्न परीक्षाहरू आउँछ। हामीहरू एउटा झुटो शिक्षाको बारेमा कुरा गर्थ्यौँ। अनि अहिले चाहिँ अब प्रायः झुटो शिक्षाहरू चाहिँ एउटा चाहिँ के बनाएको छ भने यसरी विश्वास गर्यो भने अनि चङ्गाई हुन्छ, आशिष हुन्छ, फलिफाप हुन्छ। अनि त्यसपछि एउटा झुटो शिक्षा पढ्दै थिएँ, उग्र अनुग्रहवाद भन्ने एउटा छ, एउटा झुटो शिक्षा छ एउटा, त्यसलाई हाइपर ग्रेस भन्छ इङ्ग्लिसमा। हाइपर ग्रेसहरूले के भन्दो रहेछ भने उग्र अनुग्रहवादीहरूले हामी उग्र अनुग्रहवादीहरूले प्रचार गरेको वचन सुन्यो भने अनि हामीले प्रचार गरेको कुरा तिमीले विश्वास गर्यो भने, हामीले विश्वास गरेको तिमीहरू हामीले पछ्यायौ भने, हामीलाई एउटा गुरुको पिताको रूपमा मान्यौ भने तिमीहरूलाई फलिफाप हुन्छ, तिमीहरूलाई आशिष हुन्छ, तिमीहरू बिरामी चङ्गाई हुन्छ, तिमीहरूको सबै सोचेको कुराहरू मनोरथ पुरा हुन्छ भनेर धेरै मानिसहरूले त्यो उग्र अनुग्रहवादीहरूले पछ्याइरहेका छन्। त्यो चाहिँ बाइबलले चाहिँ त्यसो भन्दैन हो। तिमीहरूलाई सङ्घर्ष हुन्छ भन्छ, तिमीहरूलाई दुःख हुन्छ, तर नघबराओ, तर नआत्तियो, तर निराश नहो भनेर बाइबल चाहिँ तपाईँहरूलाई दिएको छ। बाइबल सबै पढ्नुपर्छ। बाइबल एउटा पद मात्र लिएर व्याख्या गर्नु हुँदैन। सबै पद पढेर एउटा पद अर्को पद, एउटा अध्याय अर्को अध्याय, एउटा पुस्तक अर्को पुस्तक अध्ययन गरेर तपाईँ हामीलाई सबै कुराहरू जानकारी दिनुभएको छ परमेश्वरले। त्यसो भएको भएर आज चाहिँ तपाईँ र मलाई हामीमा हाम्रो जीवनमा दुःख कष्ट हुन्छ, अनि विभिन्न समस्याहरू आउँछ, परीक्षाहरू आउँछ। त्यो परीक्षामाथि विजय हुने त, विजय दिने त हामीसँग ख्रीष्ट येशू हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ, त्रिएक परमेश्वर हुनुहुन्छ, हामी त्यसमा विश्वास गर्छौँ। त्यसो भएको भएर आज तपाईँ र मलाई यहाँ चाहिँ अब रमाउनु पर्ने कुरा चाहिँ आज हामी हेर्दैछौँ। अत्यन्त खुसी हुनुपर्ने हामी हेर्छौँ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। अनि त्यस्तै प्रकारले म अर्को पदलाई हेर्न गइराखेको छु। ढिलो नगरी टाइम नभएको कारणले सरस्वती म हेर्न गइरहेको छु। यूहन्ना 5:24 साँच्चै म तिमीहरूलाई भन्दछु, यूहन्ना 5:24, सुसमाचार यूहन्ना 5 अध्यायको 24 पद, साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरा वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ। जसले मलाई पठाउनु हुनेमाथि, परमेश्वरमाथि विश्वास गरेको छ, येशू ख्रीष्टले आफैले भन्नुभएको छ, साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ, ख्रीष्ट येशूको वचन सुन्छ, बाइबल पढ्छ। अझ हामीले बाइबल पाएका छौँ, परमेश्वरको वचन पाएका छौँ। यो बाइबलको कुरो पनि धेरै लामो छ। बाइबलको इतिहास पढ्यो भने एकदमै लामो छ। अझै मान्छे हाम्रो हातसम्म बाइबल कसरी आइपुग्यो भन्ने कुरो चाहिँ यो चाहिँ 2 घन्टा लाग्छ यो पढ्नको लागि। अनि यो चाहिँ धेरै कुरा छ बाइबल। अब हामीले बाइबल पाएका छौँ र वचनमा हामीले पाएका छौँ, परमेश्वरको वचन बल्ल हामीले पढ्न हामीले पाइराखेका छौँ। तर यो वचन चाहिँ हामीले सुन्नुपर्नेछ, वचन चाहिँ हामीले पालन गर्नुपर्नेछ। त्यो जसले वचन सुन्छ अनि जसले वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ, वचन सुनेर अनि पठाउनु हुने ख्रीष्ट येशूमाथि, येशू प्रभुमाथि जसले विश्वास गर्छ त्यससित के छ? अनन्त जीवन छ। के छ त? अनन्त जीवन छ। अनन्त जीवन। हामी अनन्त जीवनको लागि रमाउँछौँ। त्यो न्यायमा हुँदैन। हेर्नुहोस् है, तपाईँ र मलाई एक दिन न्याय हुन्छ। हरेक कुराको प्रतिफल छ, हरेक कामको प्रतिफल छ, हरेक कामको नतिजा छ। तपाईँ र मैले मोबाइलमा फोन गर्दाखेरि कसकोमा कति फोन गर्यो, कतिलाई कति म्यासेज गर्यो, हेर्नु यहाँ जवान भाइ बहिनीहरू हुनुहुन्छ, तपाईँले गलत मोबाइल म्यासेज गर्नुभयो भने तपाईँहरू फेरि मेटाएर मेटिँदैन, त्यो टावरमा बस्छ, त्यो माथि कल डिटेल भन्छ त्यसलाई, कल डिटेलमा बस्छ। त्यो कल डिटेलमा फेरि केही अपराधहरू, त्यो नराम्रो काम गलतहरू रिपोर्ट गर्यो भने कल डिटेलमा निकालेर यति लामो निकालेर कुन समयमा कति म्यासेज लेख्यो, कसलाई कसलाई फोन गर्यो, कोही मान्छे अहिले कोही मर्यो अथवा केही नराम्रो घटना घट्यो भने रिपोर्ट हालेपछि फलाना नम्बर फलाना भनेर रिपोर्ट गरेपछि कल डिटेल हेर्छ। कल डिटेल हेऱ्यो कसरी मर्यो भन्ने कुरा उसलाई थाहा हुन्छ। उसले विष खाएर मर्यो भने उसले कुन खालको विष सर्च गरेर हेऱ्यो, अथवा उसले कोसँग झगडा गरेर घाइते भएको छ भने कोसँग कुरा गरेछ पहिला, त्योभन्दा अगाडि कल डिटेल हेर्छ, अनि मान्छे फ्याट्टै समातिहाल्छ। भनेको मतलब उसले गरेको कामको रिजल्ट, नतिजा देखा पर्छ। त्यस्तै तपाईँ र मेरो कामको नतिजाको रिपोर्ट तयार हुँदैछ। तपाईँ र मैले कस्तो खालको काम गरेको छ जीवनमा, हामीले कस्तो असल प्रभुको निम्ति के के काम गरेको छ, असल काम के के गरेको छ, खराब काम के के गरेको छ, त्यसको नतिजा, त्यसको रिजल्ट हामीले एकपल्ट बुझाउनुपर्छ। हामीले एक दिन बुझाउनुपर्छ परमेश्वरसँग भनेको छ वचनले। त्यो न्यायको दिनमा हामी उभिनै पर्छ। न्यायको दिनमा उभिँदाखेरि तपाईँ र मेरो कामको डिटेल त्यहाँ छ। अनि जीवनको पुस्तकको मुठामा लेखेको छ, अनि लेखेर यहाँ अनि पल्टिरहेको फलाना, ए तपाईँको त नाम रहेछ यहाँ भन्नेमा हामी छै छैन। तपाईँको त नाम त छैन त। अनि त्यो बेला हामी भन्ने गर्छौँ, प्रभु मैले त यति वर्ष प्रभुलाई विश्वास गरेको हो नि, तर छैन त नाम त, तपाईँको नाम त लेखा रहेछ, तर नाम त छैन, हटेछ, हटेको रहेछ भन्नेमा हामी तपाईँहरू सृष्टि मण्डली परिवार चाहिँ त्यो नपरोस्, तपाईँहरू म चाहिँ त्यो नपरोस्, हटेछ। कति विश्वासीहरू पछि हटेर गएको छ, कति विश्वासीहरू बप्तिस्मा लिएर अहिले विभिन्न टिका लगाएर मान्छेहरू मौज मजा रमाइलो संसार छोड्न कसरी गइराखेको छ। तर तपाईँ र म चाहिँ हामी अनन्त जीवनमा हेरेर ख्रिस्टको यो अनन्त जीवन हजारौं लाखौं वर्ष बाँच्ने आशामा जिएर तपाईँहरू मैले सङ्घर्ष गर्दैछौँ। अहिले हामीमा दुःख छ, पीडा छ, सङ्घर्ष छ, त हामी ख्रिस्टमा जिउनेछौँ। आमेन। हामी जिउनुपर्छ, हामी आत्तिनु हुँदैन। हामी ख्रिस्टमा अनन्त जीवनको निम्ति हामी आज ख्रिस्टलाई विश्वास गरिराखेका छौँ। त्यसैले हामी सुसमाचार यूहन्ना 10:28-29 हेर्छौँ। सुसमाचार यूहन्ना 10:28-29 लेखेको छ, तिनीहरूलाई म अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन् र कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। 29 मेरा पिताले यी मलाई दिनुभएको छ, उहाँ सबभन्दा महान हुनुहुन्छ, पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैन। हालेलुया। यत्रो एउटा प्रतिज्ञा छ परमेश्वरको। येशू ख्रीष्ट आफैले भन्नुभएको छ यो चाहिँ। अनि के भन्नुभएको छ? तिनीहरू कहिल्यै नष्ट हुने छैन, कसैले तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन। केवल हामी चाहिँ अघि भनेको हामी उहाँको डर मान्नु पर्यो, उहाँमा विश्वासमा स्थिर भएर रहनु पर्यो, हामी उहाँको वचन सुन्नु पर्यो। हामीले के के भन्यो अघिको वचनबाट? उहाँको वचन सुन्ने माथि, उहाँलाई मान गर्ने माथि, उहाँको भय डर मान्ने माथि उहाँले प्रभुले भन्नुभएको छ, तिनीहरूलाई मेरो हातबाट खोसी लैजाने छैन, मेरा पिताले यी मलाई दिनुभएको छ, उहाँ सबभन्दा महान हुनुहुन्छ, पिताको हातबाट कसैले तिनीहरूलाई खोसी लाने छैन। तपाईँहरू मलाई यो आज प्रतिज्ञाको वचन दिएको छ। आज अर्को महत्त्वपूर्ण कुराहरू छ। हिब्रू 12:23 हेऱ्यो भने स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। है, तपाईँहरूमा आज रमाउनु पर्ने कुरो एउटा रहेछ। हेर्नु त, स्वर्गमा चाहिँ तपाईँहरू मेरो नाउँ लेखेर अनि परमेश्वरको सभामा हामी नाम दर्ता भएका मान्छेहरू रहेछ। हेर्नु त, सभामा हामी प्रायः ठुल्ठुलो मान्छेहरूको सभामा हामी जान पाउँदैन नि, त्यहाँ जुन नाम लेखेको छ त्यो मात्रै जान पाउँछ होइन, नाम लेखेको नलेखेको मान्छे जान पाउँदैन। ठुलो ठुलो अब मन्त्री परिषदको सभामा क्याबिनेटमा हामी जान पाउँदैन त होइन, तर जुन चाहिँ नाम लेखेको छ जितेर गएकोहरूले पाउने हो नि। तपाईँ हामी चाहिँ स्वर्गमा नाउँ दर्ता भएका पहिला जन्मेकाहरूका सभामा तिमीहरू आएका छौ। तिमीहरू सबका न्यायकर्ता परमेश्वर कहाँ सिद्ध पारिएका धार्मिक मानिसहरूको आत्माको बीचमा, धार्मिक मानिसहरूको बीचमा तपाईँहरू मेरो नाम चाहिँ लेखेको छ, भनेको छ। म धेरै त्यति लामो समय लिन चाहन्न, छोटो छोटो पदहरू थुप्रै टिपेको थिएँ, म सरस्वती हेर्न गइराखेको छु। अनि स्वर्गमा तिमीहरू यो पहिलो पत्रुस 1:4, पहिलो पत्रुस 1:4 हामी हेर्न गइराखेका छौँ। पहिलो पत्रुस 1:4 स्वर्गमा तिमीहरूका निम्ति साँची राखिएको उत्तराधिकार अविनाशी, विशुद्ध र नओइलाउने किसिमका छन्। हेर्नुहोस् है, आज यो चाहिँ त्यो बेलाको पुरस्कारहरू चाहिँ सायद ओइलाउने खालको, नाश हुने खालको थियो। अनि सायद परमेश्वरले चाहिँ त्यो बेला विश्वासीहरूलाई भनेको छ कि अनि के अरे यहाँ चाहिँ स्वर्गमा तिमीहरूको निम्ति साँची राखेको उत्तराधिकार, हाम्रो उत्तराधिकार चाहिँ कस्तो खालको छ? अविनाशी खालको छ, कहिले विनाश हुने खालको होइन, नाश हुने खालको होइन, अन्त हुने खालको होइन, विशुद्ध र नओइलाउने किसिमका छन्। त्यति मात्र होइन, म यसलाई छट्याउँदै छिटो जान्छु। अनि यो चाहिँ सबैले मनन गर्नुपर्ने कुरा चाहिँ फिलिप्पी 3:20 छ। फिलिप्पी 3:20 हामी सबैले बाइबल पढाउँदा एकपल्ट फिलिप्पीको 3:20। ल, कसले छिटो पढ्नुहुन्छ, पढ्न सक्नुहुन्छ, नभए चाहिँ म आफै पढिदिन्छु। फिलिप्पीको पुस्तक 3:20।
तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको परीक्षा हामी गरौँ।
धन्यवाद वचन पढाइमा। तर हाम्रो नागरिकता स्वर्गमा छ। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी ख्रीष्टमा विश्वास गर्नेहरूलाई हाम्रो नागरिकता कहाँ छ? स्वर्गमा छ। हेर्नुहोस् है, नागरिकता अहिले तपाईँहरू केही गर्नु पर्यो, कतै जानु पर्यो भने चाहिँ नागरिकता पासपोर्ट बिना केही गर्न सक्दैन। हामी कहीँ विदेशै जानु पर्ने पासपोर्ट चाहियो, पासपोर्ट नागरिकता बिना बन्दैन। अनि यहाँ पनि अब केही अब जग्गा पास गर्नु पर्यो, केही खाता खोल्न पर्यो, केही गर्नु पर्यो, नागरिकता चाहिन्छ। नागरिकता बिना केही गर्न सक्दैन। तपाईँ र मेरो नागरिकता चाहिँ स्वर्गमा छ। त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। हाम्रो नागरिकता स्वर्गमा छ भनेर रमाउने हो। हामीले संसारको कुरादेखि रमाउने होइन, हो संसारको कुरादेखि रमाउने हो, त्यति मात्र सीमित नरहनु भन्न खोजेको। संसारको कुरा मात्र हामी सीमित रहने छैनौँ। हाम्रो रमाउनु पर्ने महत्त्वपूर्ण कुरा, रमाउनु पर्ने सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो नागरिकता स्वर्गमा छ। त्यस्तै प्रकारले अनि म दोस्रो तिमोथी 2:19 जान्छु। तर परमेश्वरको दृढ जग खडै रहन्छ र त्यसमा यो छाप लागेको छ भनेर। हेर्नुहोस् है, परमेश्वरको दृढ जग खडै रहन्छ र त्यसमा यो छाप लागेको छ र प्रभुले आफ्नो जातिलाई चिन्नुहुन्छ र प्रभुको नाउँ लिने जति हरेक अधर्मबाट टाढै रहोस्। हामी प्रभुको नाउँ लिनेहरू हरेक जाति चाहिँ अधर्मबाट टाढै रहोस्। तर उहाँले चाहिँ हामीलाई एउटा छाप लगाइएको छ, छाप लगाइएको छ। छाप भनेको थाहा छ नि हामीले कुनै पनि उसमा अफिसको छाप लगाएन भने, स्कुलको सर्टिफिकेटमा छाप लगाएन भने त्यो काम लाग्दैन। प्रमाणपत्र त हो, प्रमाणपत्र त हो, तर छाप लागेन भने काम लाग्दैन। नागरिकता त हो, नागरिकता पनि उहाँ चिरो कार्यालयको छाप लाग्नुपर्छ, छाप लागेन भने काम लाग्दैन। तपाईँ र मेरो हाम्रो नाममा चाहिँ एउटा स्वर्गीय नागरिकतामा छाप लगाएको छ। छाप भनेको सिल गरेको छ, त्यो चाहिँ छाप लगाएको छ। अब हामी परिपक्व ख्रीष्टको अनि हामी चाहिँ एउटा अनन्त जीवनको भागीदार, अनन्त जीवनको उत्तराधिकार, अनन्त जीवनको हकवाला भइसकेका छौँ। त्यसो भएको भएर तपाईँ र मलाई आज यो छाप लगाएको कुरा, नागरिकताको कुरा, स्वर्गको अनन्त जीवनको कुरा आज हामी हेर्दै गइराखेका छौँ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यसो भएको भएर हामी रमाउँछौँ। अनि यहाँ प्रकाशको पुस्तकमा हेऱ्यौँ भने चाहिँ 3:5 हेरौँ। प्रकाशको पुस्तक 3:5 हेऱ्यौँ भने चाहिँ प्रकाशको पुस्तक 3:5 जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ जीवनको पुस्तकबाट मेटिने छैन। म त्यसको नाउँ मेरो पिताको सामुन्ने र उहाँका दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। यो चाहिँ एउटा परमेश्वरको यूहन्नालाई भएको प्रकाश। अनि यो चाहिँ यो प्रकाशको पुस्तकमा हामी पाउँछौँ कि यूहन्नालाई एउटा दर्शन दिएको छ परमेश्वरले। अनि जसले जित्छ, हेर्नुहोस् है, जसले जित्छ। कहिले कहिले हामी हार्न खोज्छौँ, हाम्रो विश्वासहरू ढलपल हुन्छ, हाम्रो विश्वासहरू कर्कलको पानी जस्तो हुन सक्छ। प्रभुलाई विश्वास गरेर पनि के हो होइन, कुनै बेला निराश हुन सक्छ। तर तपाईँ र म चाहिँ खडा रहनुपर्छ। तपाईँ र म चाहिँ हाम्रो विश्वासलाई अटल राख्नुपर्छ। जस्तो सुकै दुःख, जस्तो सुकै कष्ट, परीक्षा, बाधा, अप्ठ्यारो, अभाव, खाँचो, समस्यामा तपाईँ र मेरो विश्वासलाई ढलपल हुन दिनु हुँदैन। आमेन। तपाईँ र मेरो विश्वासलाई खडा राखेर हामी ख्रीष्टमा रहनुपर्छ। हालेलुया। अनि तब मात्र हामी जितेको हुन्छ, तब मात्र हामी प्रभुमा खडा रहन सक्छौँ। जसले जित्छ भनेको हो, त्यस्तो व्यक्ति मात्र जित्छ। जसले भनेको जो दुःख, कष्ट, सङ्कट, पीर, समस्या, बिक्री, विभिन्न किसिमको परीक्षामाथि जित्ने मान्छे हो। जसले जित्छ। हामी लड्न सक्छौँ, हामीले परीक्षामा पार्न सक्छ। र यो प्रकाशको पुस्तक 20 अध्यायमा हेऱ्यो भने 1000 वर्ष मिलेनियमको बारेमा छ। 1000 वर्षमा जब ख्रीष्टले राज्य गर्नेछ, त्यहाँ विश्वासीहरू ख्रीष्टसँग आराधना गर्नेछ भनेको छ। त्यो बेलामा चाहिँ अत्तल कुण्डमा शैतानको शक्तिलाई अत्तल कुण्डमा खसालिनेछ, त्यसलाई छाप लगाएर मोहर लगाउनेछ भनेको छ। त्यो बेलामा चाहिँ के हुनेछ? त्यहाँ चाहिँ अनि शैतानले केही गर्न सक्ने छैन 1000 वर्षको राज्यमा चाहिँ।
अनि त्यो भनेको छ प्रकाशको पुस्तक 20 अध्यायमा हेऱ्यो भने 1000 वर्ष मिलेनियमको बारेमा एकदम प्रष्टसँग लेखिएको छ। अनि के हुन्छ, शैतानलाई पुरा परमेश्वरले कब्जामा राख्नेछ। त्यो बेला शैतानले केही पनि गर्न सक्ने छैन। अहिले चाहिँ सबैले स्वतन्त्र भएको कारणले हामीलाई विभिन्न बाधा, समस्या, पीर, चिन्ता हुन सक्छ। शैतानले परीक्षाहरू ल्याउन सक्छ। तर 1000 वर्षपछि, 1000 वर्षको जुन येशू ख्रीष्टको जुन शासनकालपछि शैतानले फेरि एकपल्ट फेरि त्यहाँ चाहिँ के अरे गोग र मागोगहरूलाई दिएर के के त्यहाँ चाहिँ आक्रमण गर्ने भनेको छ। अनि त्यहाँ चाहिँ फेरि परीक्षा ल्याउने भनेको छ। तर परमेश्वरले स्वर्गदूत हजारौँ त्यहाँ माथिबाट के अरे परमेश्वरको शक्तिले त्यो पुरै शैतानलाई नष्ट गरेर अनि त्यो दिनदेखि सदाको लागि शैतानको युक्तिलाई नाश गर्नेछ भनेको छ। कस्तो अचम्मको वचन छ त्यहाँ प्रकाश 20 अध्यायमा हेऱ्यो भने सधैँको लागि। जब त्यसपछि हामी परमेश्वरसँग सधैँ कुनै पनि दुःख, कष्ट, पीर नहुने ठाउँमा परमेश्वरसँग हामी बस्न पाउनेछौँ भनेको छ। त्यसो भएको भएर यहाँ 20 अध्यायको कुरा त मैले यहाँ धेरै पदहरू चलेको थिएँ, तर समयको बावजुद धेरै म त्यति अगाडि बढ्ने छैन। अनि यहाँ चाहिँ हामी सेतो वस्त्र पहिराइन्छ भनेको छ। अनि तपाईँलाई मैले जित्ने कुरा छ। अनि त्यसको नाउँ जीवनको पुस्तकमा मेटिने छैन भनेको छ। त्यहाँ चाहिँ जीवनको पुस्तकहरू भनेको छ। के अरे त्यहाँ पुस्तकहरू भनेको नाम चाहिँ त्यहाँ प्रकाशित पुस्तक हेऱ्यो भने पुस्तकहरू धेरै किताबहरू रहेछ। एउटा चाहिँ हाम्रो कामको नतिजा देखाउने पुस्तक रहेछ, हाम्रो काम अनुसारको इनाम दिनलाई तयार पारेको पुस्तक रहेछ। एउटा चाहिँ जीवनको पुस्तक रहेछ। हाम्रो नाम लेखेको चाहिँ धेरै पुस्तकहरू रहेछ। त्यहाँ चाहिँ हाम्रो के के काम गरेको छ, तपाईँलाई मैले गरेको जीवनभरि गरेको कामको रेकर्ड राखिने, लेखा राखिने एउटा किताब पनि होला, छुट्टै किताब होला। अनि हाम्रो नाम लेखेको स्वर्गमा पठाउने, नर्कमा कहाँ पठाउने त्यो किताबको छुट्टै रहेछ। त्यो चाहिँ हाम्रो जीवनको पुस्तकमा हाम्रो नाम चाहिँ लेखिएको छ। तपाईँ र मैले जुन दिनदेखि ख्रीष्टलाई विश्वास गरिएको छ, तपाईँ र मैले गरेको विश्वासलाई तपाईँ र मेरो विश्वासको आधारमा अनि जीवनको पुस्तकमा नाम लेखिएको छ। हालेलुया। तपाईँ र म अब हामी जित्ने व्यक्तिहरू हुनुपर्छ। तपाईँ र म रमाउनुपर्छ, यसमा रमाउने हो। अनि संसारको कुराहरूमा कहिले कहिले सानो समस्याको कुराहरू आउँछ, जीवनमा विभिन्न बाधाहरू आउँछ, त्यसमा हामी अल्मलिरहने, त्यसमा हामी भुमरीमा परिरहने, अनि सानोतिनो कुरामा अल्झिरहने होइन। तपाईँ र म चाहिँ अब अनन्त जीवन, ख्रीष्टले दिनुभएको अनन्त जीवन, हजारौं वर्षसम्म बाँच्ने जीवनको लागि आशा गर्ने मानिसहरू हौँ। आमेन। त्यसमा हामी रमाउँछौँ। त्यसैले हामी यो संसारको क्षणिक कुरामा, हामी संसारको शक्तिमा, संसारको अनि यो एउटा सानातिना शक्तिको कुराहरूमा, सफलताको कुराहरूमा, चमत्कारको कुराहरूमा, हामी धन सम्पत्तिहरूमा मात्रै रमाउने होइन। हामी चाहिँ तपाईँ र म चाहिँ संसारको नामभन्दा पनि स्वर्गमा लेखिएको इनाम, स्वर्गमा लेखिएको अनि अनन्त जीवन अनि हजारौं लाखौं वर्षसम्म बाँच्ने उहाँले राख्ने प्रतिज्ञाको लागि हामी आनन्दित मान्नुपर्छ, हामी रमाउनुपर्छ। आजको वचनले तपाईँ र मलाई यो भनेको छ। अनि यी पदहरू चाहिँ उदार अनन्त जीवन र परमेश्वरसँगको सम्बन्धमा सबैभन्दा पक्का प्रमाण चाहिँ नाम लेखिनु हो। सबभन्दा पक्का कुरा चाहिँ भरोसा गर्नुमा चाहिँ उहाँमा नाम लेखिनु हो। आत्मिक सफलता शक्तिभन्दा पनि परमेश्वरसँगको हाम्रो सम्बन्ध र हाम्रो नाम स्वर्गमा लेखिएको विश्वासमा रमाउनुपर्छ। हालेलुया। तपाईँले मेरो कुरा चाहिँ स्वर्गमा नाम लेखेको कुरामा चाहिँ अरू कुराहरू भन्दा पनि त्यसमा चाहिँ हामी रमाउनुपर्छ भनेको छ। त्यसैले आज हामीलाई हाम्रो प्रभु त्यो रमाउनको लागि एउटा आधार परमेश्वरले हामीलाई येशू ख्रीष्ट दिनुभएको छ। अनि हाम्रो येशू ख्रीष्टमा हामी रमाउने कारण हामी गीत पनि गाउँछौँ होइन, रमाउने कारण येशूमा, येशूको नाम, येशूको नाम, येशूको नाम। उहाँ चाहिँ जीवनदाता हुनुहुन्छ, परमेश्वर ख्रीष्ट शान्तिदाता हुनुहुन्छ, येशू ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ। अनि साँचो आनन्द परमेश्वरबाट आउँछ भनेको चाहिँ आजको वचनबाट हामीलाई दिएको छ। त्यसो भए कहिले नत्याग्ने प्रतिज्ञा येशू ख्रीष्टले हामीलाई दिनुभएको छ। हामी स्वर्गमा नाम लेखेको कारण हामी रमाउँछौँ, अनन्त जीवन पाउने कुरा हामी रमाउँछौँ। हामी स्वर्ग संसारको कुराहरूमा त्यति हामी रमाउँदैनौँ होला, त्यति रमाउँदै नरमाउनु भन्ने त होइन। र यहाँ चाहिँ आजको वचनको थिम के छ हामी फेरि दोहोऱ्याउँछौँ। आजको वचनको थिम छ दुष्ट आत्माहरू तिमीहरूको वशमा छन् भनेर रमाउने होइन। है, दुष्ट आत्माहरू हाम्रो वशमा छन्। हामीलाई अब ख्रीष्टमा जब विश्वास गर्छौँ नि, तब हामी शैतानले हामीलाई केही पनि गर्न सक्दैन। हामीलाई परीक्षामा ल्याउँछ, तर हामी शैतानमाथि, शैतानले हामीमाथि विजय हुन सक्दैन। हामी विश्वास चाहिँ दह्रो हुनुपर्छ, विश्वास चाहिँ हुनुपर्छ। फेरि यदि विश्वासमा कमजोर भयो भने ढलपल ढलपल चाहिँ गराउँछ नि शैतानले। तर हामी विश्वासमा चाहिँ दह्रो, ए शैतान त भागिछ, हटिछ, येशूको नाउँमा म येशूको छोरा हो, म येशूको छोरी हो भनेर हामी एकदम दाबी साथ प्रार्थना गऱ्यौँ भने शैतान भाग्छ, शैतान डराउँछ, हामी शैतानमाथि विजय हुन्छ। तर त्योभन्दा पनि तिनीहरूको नाउँ चाहिँ स्वर्गमा लेखिएका छन् भनेर रमाउनु। तपाईँहरूमा चाहिँ रमाउनु पर्ने कुरा, तपाईँहरूमा गौरव गर्नुपर्ने कुरा, तपाईँहरूमा आनन्द गर्नुपर्ने कुरा, तपाईँहरूमा मैले एकदमै रमाहट गर्नुपर्ने कुरा चाहिँ हामी सधैँको लागि स्वर्गमा हाम्रो नाम लेखिएको छ, स्वर्गको नागरिकता हामीलाई दिनुभएको छ भनेर हामी रमाउनेछौँ। आमेन। हामी यति भन्दै आजको वचनलाई म यति 5 मिनट मैले बढी लिएको छ तोकेको समयभन्दा। तपाईँले प्रभुले आशिष दिनुभएको होस्। हामी रमाउँछौँ, हामी परमेश्वरमा आनन्द गर्छौँ, किनभने हाम्रो नाउँ स्वर्गमा लेखिएको छ। हालेलुया। अनि तपाईँहरू चाहिँ रमाउनुपर्छ। हामी आजको वचन यही गर्दछ। प्रभुलाई धन्यवाद होस्। हामी बाँकी समय यहाँहरूले पास्टरजीलाई दिन चाहन्छौँ। धन्यवाद।
हुन्छ, धन्यवाद सरलाई, धेरै प्रभुले आशिष दिउँ। यहाँहरू सबैलाई जय मसीह। ठिक छ, धन्यवाद धेरै। हामी साँच्ची नै हाम्रो विचारमा चाहिँ हामी साधारण मान्छे हो, र बाइबलमा हेऱ्यो भने हामी एकदमै विशेष मान्छे हो, होइन? अब स्वर्गको नागरिकता भएको मान्छे भने कम त भएन, होइन? अब त्यसकारण हामीले क्रिस्चियनहरूले अलिकति विचार गर्नुपर्ने चाहिँ बोल्दाखेरि, खाँदाखेरि, होइन, हरेक कुरो विचार गर्नुपर्ने, किनभने हामी त एउटा विशेष मान्छे हो नि त। त्यसकारण जे पाए त्यही बोल्नु हुँदैन, जे पाए त्यही खानु हुँदैन, जहाँ पाए त्यही जानु हुँदैन भन्ने कारण त्यही हो। धन्यवाद सरलाई। हामी सबैलाई यो वचनबाट आशिष भएको छ। दिदीले बुधबारको सङ्गति भन्थ्यो, बुधबार रोकिसक्नु भएको रहेछ दिदी, है। त्यसपछि हजुर कहाँ गर्नु होला है ल, दुई हप्ता प्याक भइसक्यो। एउटा रिक्वेस्ट, अनुरोध, म अर्को हप्ता शक्ति चर्चमा जाँदैछु। यदि व्यक्तिगत रूपमा कसैले अगुवाई हो भने प्रार्थना गरिदिनुहोस्, ताकि त्यहाँ गएर राम्रो वचन बोल्न सकोस्, होइन। शक्ति चर्च हाम्रो पहिलोको चर्च हो नि त, उहाँहरूले स्वागत गर्नुभएको छ, पास्टरजी आइदिनु पर्ने। हुन्छ, धन्यवाद। हामी प्रार्थना गरौँ अनि छुट्यौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ कति महान हुनुहुन्छ। हामी तपाईँको वचनबाट हामी तृप्त हुँदछौँ, हामी खुसी हुन्छौँ, आनन्दित हुन्छौँ, हामी रमाउँछौँ। किनभने प्रभु साँच्ची नै हामी तपाईँलाई एक समय चिन्दैन थियौँ, हामी तपाईँको बारेमा थाहा थिएनौँ, र अहिले हामी सबै मण्डली परिवारले तपाईँ को हुनुहुन्छ, कहाँ बस्नुहुन्छ, तपाईँले हामीले के गर्नुहुन्छ भन्ने कुराहरू हामी हरेक हप्ता यसरी नै तपाईँको दासहरूबाट हामी सुन्दै गरेका छौँ, हामी आफै अध्ययन गर्दै गरेका छौँ र तपाईँको बारेमा हामी सबै मण्डली परिवारले धेरै कुराहरू थाहा पाइसकेका छौँ। हामी धन्यवाद चढाउँछौँ। त्यसकारण आज आफ्नो छोराछोरीहरूले टाढाबाट नजिकबाट आफ्नो काम व्यस्ततालाई छोडेर फेरि यो आराधनामा भाग लिएर प्रभु तपाईँको महिमा गरिरहेका छौँ। धन्यवाद चढाउँछौँ आजको सङ्गतिको लागि, आजको वचनको लागि, आजको सबै आराधनाको लागि हामी धन्यवाद चढाउँछौँ। र आफ्नो दासहरूले फेरि मण्डली परिवारलाई फेरि वचन र भजन पनि व्यवस्थापन गर्नुभएको छ। हामी धन्यवाद चढाउँछौँ। यो तपाईँको योजना हो, हामी तपाईँलाई महिमा दिन्छौँ। प्रभु तपाईँले जे कुरा गर्नुहुन्छ त्यो असल गर्नुहुन्छ। धन्यवाद। आजको यो आराधनाबाट तपाईँको महिमा भएको होस्। हामी सधैँ प्रभु तपाईँसँग प्रार्थना गर्छौँ, यो हप्ताभरि हामीले गर्ने कामहरू, हाम्रो यात्राहरू, हाम्रो हिँडाइ बोलाइ उठाइ बसाइहरूमा तपाईँको उपस्थिति दिनुहोस्, ताकि प्रभु यो हप्ता पनि हामी सबै मण्डली परिवारको लागि आशिषित हुन सकेको होस्। र प्रभु फेरि हामी आउँदो प्रभु हप्ता यसरी नै तपाईँको नाउँमा एकसाथ गरेर तपाईँको आराधना गर्ने बाचा गर्दै बाँकी जीवन समय योजनाहरू तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै हामी सबैजना आजको सेवाबाट बिदा भएर जान्छौँ। प्रभु तपाईँको उपस्थिति दिनुहोस्। यस समुदायलाई येशू तपाईँको पवित्र हातले छोएर आशीर्वाद दिनुहोस्। धन्यवाद। हामी आशीर्वाद माग्छौँ येशू प्रभुको नाममा। जय मसीह। धन्यवाद।